एक साल का ज्यादा हो गया।
ज्यादा हुआ। तो कितना बोलता है, कितना महीना काम किया और कितना महीना रेस्ट किया?
मैं 1 साल 2 महीना में 9 महीना काम किया।
अच्छा, इतना बड़ा बिल्ली है रे, ये तो बहुत बड़ा है ना।
हाँ।
ये सब।
Hello guys, welcome back to my new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ र हामी पनि एकदमै ठिकठाक छौँ भन्नुपर्छ साथीहरू। र आज चाहिँ म कहाँ छु भनेपछि म चाहिँ अहिले साउदीको खोप्रा भन्ने ठाउँ, यो चाहिँ ठाउँ रहेको छ साथीहरू। यो खोप्रा भन्दो रहेछ। हामी चाहिँ समुद्रको आसपासनिर हामी चाहिँ यति बेला रहेका छौँ र यहाँनिर चाहिँ यो कम्पनीले दिएको चाहिँ यो बस्नको लागि होइन यस्तो यस्तो व्यवस्थाहरू गरिसकेको छ साथीहरू रहेको छ। र हामी चाहिँ यहाँनिर चाहिँ हामी बस्ने गर्छौँ। यहाँ चाहिँ एउटा काले बङ्गाली सुत्छ भने चाहिँ यहाँनिर चाहिँ हामीहरू सुत्छौँ साथीहरू। त्यही भएर चाहिँ अब यस्तै छ साथीहरू, लगेज यहाँ मुनि राखिएको छ साथीहरू। अनि यो नेपाली चाउचाउ खाँदैछौँ साथीहरू। मैले चाहिँ यो घरदेखि लिएर आएको थिएँ साथीहरू, त्यही भएर यसलाई खाँदैछु साथीहरू। यसलाई यहाँनिर राख्दैछु अहिले केही समयमा खानको लागि। र नेपालबाट लिएको छु यो दाम्ला मिठाई हो कि यो के मिठाई भन्छन् साथीहरू। यो चाहिँ घरबाट बुढीले पठाएको कोसेली हो है साथीहरू, उहाँ गएर खानु होला भनेर चाहिँ पठाइसकेका हुनाले चाहिँ लिएर आएको छु साथीहरू। र यति बेला रुममा बसोबास भइराखेको छ, एकदमै बसोबास छ साथीहरू। अहिले चाहिँ ड्युटी लागेको छैन साथीहरू। अहिले चाहिँ हामी चाहिँ खास गरी चाहिँ काममा लाग्नको लागि चाहिँ हाम्रो यहाँको ऊ बन्नुपर्ने एकमा अनि बलदिया कार्डहरू सब बनिसकेपछि मात्र ड्युटी जानुपर्ने रहेछ साथीहरू। त्यही भएर चाहिँ हामी अहिले चाहिँ रुममा बसिराखेको छौँ साथीहरू। भिडियोलाई चाहिँ फुल वाच गर्नु होला, सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्न चाहिँ अवश्य पनि नभुल्नु है साथीहरू। यो भिडियो चाहिँ कस्तो लाग्छ तपाईँहरूको माझ र अरू अरू भिडियोहरू पनि अन्य भिडियोहरू पनि आइराखेको हुन्छ साथीहरू तपाईँहरू माझमा। र त्यो भिडियो लिङ्कमा गइसक्नु भइसकेपछि चाहिँ भिडियोमा गइसक्नु भयो भने चाहिँ हेर्न सक्नुहुन्छ। मेरो भिडियोहरू चाहिँ सुरुदेखि तलसम्म हेर्नु होला र कस्ता कस्ता भिडियोहरू चाहिँ आइराखेका छन् साथीहरू, त्यसमा गएर कमेन्ट बक्स पनि गर्नु होला। र अहिले चाहिँ जति पनि साथीहरू हुनुहुन्छ होइन साउदी आउन चाहनुहुन्छ, त्यहाँ सबै साथीहरू साउदी आउनको लागि रेडी भएर बस्नुभएका साथीहरू चाहिँ पहिला बुझेर मात्र आउने गर्नुहुन्छ साथीहरू। प्रायः यो साउदीमा चाहिँ सप्लाई कम्पनी नै हुँदो रहेछ साथीहरू, प्रायः जसो सप्लाई नै हुन्छ साथीहरू। त्यही भएर सप्लाईमा चाहिँ भइसके नपर्नु होला भन्न चाहन्छु साथीहरू, बुझेर मात्र आउने गर्नु चाहिँ। नेपालबाट सबैजनाले भन्छन् हे त कम्पनी हो कम्पनी भन्छ, मेन पावर हो, सबैजना त्यस्तै भन्छन् साथीहरू, तर कम्पनी चाहिँ हुँदैन है साथीहरू। कतिपय हजारमा एक होला साथीहरू, तर चाहिँ पुरै नै सप्लाई हुने गर्छ साथीहरू।
साथीहरूलाई यति बेला चाहिँ होइन, अब म चाहिँ यतातिर बाहिरतिर आएको थिएँ, अब भित्रतिर जाँदैछु साथीहरू। यति बेला यहाँनिर ए बन्धु सोरा, ए बन्धु, ए बन्धु, ओ बन्धु, भिडियो त देखा न, अब यो दूसरा आदमी देखाएको थिएन। देख्नुभयो साथीहरू, यो चाहिँ बङ्गलादेशको आदमी है, इधर सोरा पर रहा है, फोन देख रहा है वो, इसका शादी वादी हो गया नहीं हुआ बन्धु? इसका मुख नहीं बोलता है, लेकिन इसको सऊदी कौन लिया मालूम नहीं पड़ रहा है। इधर आदमी लोग पूरा वो भिडियो देख रहा है। ये हमारा चौधरी है, चौधरी सर, त्यो कटोलमा सानो परेछ सर, हुँदैन सर त्यस्तरी।
बहुत बड़ा
ए ए ए हमारा बङ्गलादेश का आदमी है। कैसा भाई, सही है ना?
सही है। ये सप्लाई कंपनी में जिंदगी खलास हो गया, ऐसे जिंदगी।
हाँ, साउदी में बहुत खराब है।
हाँ, बहुत खराब है।
साउदी में मुश्किल होता है ना, साउदी में काम करने भी बहुत मुश्किल है ना।
बहुत मुश्किल है अभी, बहुत मुश्किल है। अभी काम नहीं है, सब आदमी सो रहा है, बेचा है, यही है।
ऐसे ही है। कितना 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 महीना हुआ तुम इधर आए?
अभी तो मैं आया 1 साल का ज्यादा हो गया।
ज्यादा हुआ। तो कितना बोलता है, कितना महीना काम किया और कितना महीना रेस्ट किया?
मैं 1 साल 2 महीना में 9 महीना काम किया और 3 महीना बैठ है, यही है।
अच्छा, बैठा।
हाँ, 3।
अब कब जाएगा वो मालूम नहीं पड़ रहा है।
अभी मालूम नहीं, अभी देना खलास नहीं हुआ, कैसे जाएगा।
ठीक है भाइ साहब, ठीक है। अब साथीहरू म चाहिँ अब जाँदैछु वाइफाई चलाउनको लागि तलसम्म, पर चाहिँ एकछिन यसो गएर चलाउनु पऱ्यो।
ओके सर।
यहाँ चाहिँ अहिले समस्या धेरै छ साथीहरू, त्यही भएर। र यति बेला चाहिँ हाम्रो बिरालो देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यति ठुलो बिरालो चाहिँ मैले देखेको छैन त्यो साथीहरू। यहाँनिर चाहिँ यति ठुलो बिरालो रहेछ साथीहरू, हेर्न सक्नुहुन्छ। यति ठुलो बिरालो हुँदो रहेछ त साथीहरू, हेर्नु त म त पहिलोचोटि देखेँ त हौ। बिरालो पनि कति ठुलो हो। ए बिल्ली होइन, कितना बडा है अरे,
यार बहुत बड़ा बिल्ली,
बहुत बडा है ना, ये पहला बार दिखा रहे मैं।
पूरा काला वाला।
हाँ, लेकिन ये काला वाला है। जाने ठाउँमा चाहिँ हाम्रो बाटोहरू चाहिँ यस्तो यस्तो छ साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ यस्तो। यहाँनिर चाहिँ बगलाहरू पनि रहेको छ साथीहरू। ऊ पारिनिर म चाहिँ जाने हो साथीहरू होटल लाइनसम्म, होटलसम्म चाहिँ म जाँदैछु वाइफाई चलाउनको लागि। हामी चाहिँ यही बगलामा आउने गर्छौँ साथीहरू। यहाँनिर साउदी हो, साउदीमा चाहिँ अलिक भिडियो बनाउँदाखेरि अलि होसियार पूर्वक बनाउनु पर्ने हुन्छ, किनभने यहाँ मान्छेहरू हिँडिरहेको हुन्छ नि त। त्यो भएर साथीहरू यति बेला सालाहरू पर्ने गर्छन् सबैजनालाई। त्यो भएर यिनीहरू पनि अब साला पर्नको लागि हिँडिरहेको छन् साथीहरू। हाम्रो चाहिँ खाना खाने चाहिँ होटल चाहिँ यहीँनिर पर्छ साथीहरू, हाम्रो खाना खाने होटल। अनि यहाँदेखि हामी चाहिँ यहाँनिरसम्म म चाहिँ यहाँनिर चाहिँ वाइफाई चल्छ साथीहरू। अब म यहीँनिरै साथीहरू वाइफाई चल्न आउने गर्दछु साथीहरू। साथीहरू देख्न सक्नुहुन्छ यस्तो पसिना आएको छ कि होइन, यहाँनिर चाहिँ यस्तो गर्मी छ, तर यहाँ चाहिँ अब नेपाल जस्तो हुँदैन नि साथीहरू। यहाँ साउदी भनेको अब खाडी मरुभूमि हो साथीहरू, त्यही भएर विदेशमा सुख चाहिँ छैन साथीहरू। देख्न सक्नुहुन्छ मेरो पुरै पसिना यस्तो आइसकेको छ साथीहरू। देख्नु त वाइफाई चलाउनको लागि पनि यति पीडा छ कि साथीहरू, अहिले जब ड्युटी जोइन नहुँदासम्म चाहिँ यति पीडा छ कि साथीहरू। विदेश चाहिँ यस्तो छ हेर्नु त,